2081 सालको यो धानको बेर्ना, धानको बिउ, धानको ब्याड लगाइएको छ। यो धान चाहिँ नि साम्भा मन्सुली धान हो र यो धान चाहिँ कलमी धान बनाउनको लागि अर्थात् कलमी धान रोप्नको लागि यो चाहिँ नि ब्याड उमारिएको छ। यो आज 15 दिन जति भइरहेछ। यो धानको बिउ हेर्नुहोस्, लगभग यो 6 इन्चभन्दा लगभग हुन लागेको छ, 6 इन्चसम्म। र यो एकदमै राम्रो छ। यसमा रासायनिक मलको कुनै पनि प्रयोग भएको छैन। यसमा विशुद्ध अर्ग्यानिक मल, डिएपी युरिया केही पनि त्यस्तो प्रयोग भएको छैन। यसमा भर्मी कम्पोस्ट अर्थात् गडेउला मलको प्रयोग छ। म यहाँलाई के देखाउन चाहन्छु भने हामी जुन डिएपी युरियामा भर परेर जुन काम गरिरहेका छौँ र हामीले अहिलेसम्म के ठानेका छौँ भने अब डिएपी युरिया बिना हाम्रो जीवन नै चल्न सक्दैन, अर्थात् हाम्रो खेती नै सम्भव छैन जस्तो हामी महसुस गरेका छौँ। तर यो भ्रम मात्रै हो। यो हेर्नुहोस्, यसमा कुनै पनि डिएपी युरिया छैन, तर यसको अङ्कुरण, यसको चाहिँ नि वृद्धि विकास कुनै पनि डिएपी युरिया रासायनिक मलको प्रयोग भन्दा कम छैन। यसमा शुद्ध चाहिँ नि अर्ग्यानिक मल, जसलाई गडेउला मल भनिन्छ, भर्मी कम्पोस्ट भनिन्छ, त्यसको मात्र प्रयोग छ। बरु डिएपी युरिया प्रयोग गरेका खेतहरू पनि यति राम्रो देखिएका छैनन्। यति राम्रो चाहिँ नि एक नासले यो विकास भएको त्यहाँ देखिएको छैन। त हामी अर्ग्यानिकतिर जाउँ। अर्ग्यानिकको प्रयोग गरेर पनि हामीले हाम्रा खेती राम्रो बनाउन सक्छौँ। जस्तै कि हाम्रा बुवा बाजेहरू विगतमा अर्ग्यानिक खेती गर्नुहुन्थ्यो, कुनै पनि रसायन थिएन, तर पनि कति राम्रो थियो, स्वस्थकर बाली नाली उत्पादन थियो। उहाँले सेवन गरेर पनि स्वस्थ अवस्था जिउनुहुन्थ्यो। तर हामी आज यो हालमा छौँ, हामी आफै बुझौँ। त्यस कारणले अर्ग्यानिकलाई अपनाउँ र देशलाई अर्ग्यानिक राष्ट्र बनाउनमा मद्दत गरौँ। हस् त, धन्यवाद।